नमस्कार, एजुकेसन अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ।
नयाँ पाठ्यक्रम 2082 अनुसार कक्षा 11 कार्यालय सञ्चालन तथा लेखा विषयको एकाइ 1 मा रहेको लेखा अभिलेख तथा लेखा विधिको अवधारणा बुक किपिङ एन्ड एकाउन्टिङ भन्ने च्याप्टरको 1.1.1 लेखा अभिलेख तथा लेखा विधिको पाठलाई कम्प्लिट रूपमा सोल्युसन गर्नेछु। र यसपछि मैले 1.1, 1.1 र 2 को पनि छिटै लिएर आउनेछु। त्यसको लागि तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको यस विषयवस्तुलाई सुरुवात गर्छु। सुरुवात गर्नुभन्दा पहिला प्लिज यो भिडियोलाई लाइक गर्नुहोला। सुरुवात गरौँ आजको क्लास। सबैभन्दा सुरुमा तपाईलाई त माध्यमिक शिक्षा कक्षा 10 उत्तीर्ण गर्नुभएकोमा हार्दिक बधाई छ र कक्षा 11 मा हार्दिक स्वागत गर्दछु। भने तपाईले जुन माध्यमिक शिक्षा कक्षा 10 उत्तीर्ण गरिसक्नु भएको छ, अब तपाईले कक्षा 11 मा प्रवेश गरिसक्नु भएको छ, त्यसको लागि तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु र कक्षा 10 उत्तीर्ण गर्नुभएकोमा हार्दिक बधाई दिन चाहन्छु, अर्थात् कङ्ग्रेचुलेसन भन्न चाहन्छु भन्दै आजको विषयतर्फ लाग्छु। सबैभन्दा सुरुमा चाहिँ हाम्रो अति छोटो उत्तर आउने प्रश्नहरू भनेको एकमा के छ, लेखा अभिलेख भनेको के हो भनेको बुक किपिङ। लेखा अभिलेख भनेको के हो त? कुनै पनि व्यवसाय वा संगठनमा दैनिक रूपमा गरेको वित्तीय क्रियाकलाप तिथि मिति अनुसार क्रमबद्ध रूपमा मिलाउने रूपमा अभिलेख राख्ने कार्यलाई नै अभिलेख भनिन्छ। जुन वित्तीय क्रियाकलाप तिथि मिति अनुसार हो, यसै गरेर अभिलेख राख्ने कार्यलाई नै लेखा अभिलेख भनिन्छ। अब लेखा विधि भनेको के हो त? व्यवसाय सञ्चालनको नतिजा र व्यवसायको वित्तीय अवस्थाको जानकारी प्रदान गर्ने उद्देश्यले वित्तीय कारोबारहरूको अभिलेख राख्ने र वर्गीकरण गर्ने, सारांश निकाल्ने र व्याख्या गर्ने विधिलाई नै लेखा विधि भनिन्छ। लेखा विधिका क्षेत्रहरू छोटकरीमा लेख्नुहोस् भनेको लेखा विधिका क्षेत्रहरू निम्न छन्। एकमा वित्तीय लेखा भने दुईमा व्यवस्थापकीय लेखा हो। लेखा विधिका कुनै दुईवटा महत्व उल्लेख गर्नुहोस्। लेखा विधिका कुनै दुईवटा महत्व निम्न छन्। पूर्ण र व्यवस्थित अभिलेख राख्ने र बैंक र ऋणदाताहरू भनेर यसरी लेखा विधिका कुनै दुईवटा महत्व पनि लेखिसकेका छौँ। अब छ पाँचमा वित्तीय लेखा विधिको बारेमा लेख्नुहोस्। कारोबारहरूको नियमित र व्यवस्थित तरिकाले अभिलेख गर्ने लेखा विधिलाई नै वित्तीय लेखा विधि भनिन्छ। के वित्तीय लेखा विधिको बारेमा लेख्यौँ, अर्थात् परिभाषा लेखिदियौँ। छमा व्यवस्थापन लेखा विधिलाई परिभाषा गर्नुहोस्। यस सन्दर्भमा अर्थ तथा आर्थिक कारोबारहरूसँग सम्बन्धित योजना तर्जुमा गर्ने, व्यवस्थापकीय निर्णय गर्न र निर्णय गर्न गर्नुपर्ने कार्यहरूमा प्रयोग गरिने विधिलाई नै व्यवस्थापन लेखाविधि भनिन्छ। है, यसरी व्यवस्थापन लेखाविधिको परिभाषा नै लेखिदिएका छौँ। अब फेरि वित्तीय लेखा विधिहरू भन्नाले के बुझिन्छ? पैसाको प्राप्ति, आय र खर्चको लगानी, बचत तथा पुँजीको प्रयोग वा व्यवस्थापनसँग सम्बन्धित सबै प्रकारको कार्यलाई नै बुझिन्छ। वित्तीय गतिविधि भनेको के हो? पैसाको प्राप्ति अर्थात् आय र खर्च, लगानी, बचत तथा पुँजीको प्रयोग वा व्यवस्थापनसँग सम्बन्धित सबै प्रकारका कार्यहरूलाई बुझिन्छ। लगानी गतिविधिहरूको बारेमा लेख्नुहोस्। भविष्यमा प्रतिफल प्राप्त हुने अपेक्षामा अहिलेको स्रोत जस्तै पैसा, समय, श्रम प्रयोग गर्ने कार्यलाई नै लगानी गतिविधि भनिन्छ। अब छ छोटो उत्तर आउने प्रश्नहरू। यस पाठमा अति छोटो र छोटो प्रश्न मात्र छन्, लामो प्रश्नहरू छैनन्। लेखा अभिलेखको अर्थ 3-4 वाक्यमा लेख्नुहोस्। भनेको के हो भन्दाखेरि सुरुमा लेखा अभिलेख भन्नाले कुनै पनि संस्था वा व्यक्तिले गरेको आर्थिक क्रियाकलापहरूलाई, कारोबारहरूको तथ्य र विवरणहरूलाई प्रमाण सहित लेखी राख्ने प्रक्रिया हो भने यो एउटा वाक्य हो।
भने अर्को वाक्य के, यसमा आम्दानी, खर्च, सम्पत्ति, दायित्व आदि सबै वित्तीय जानकारी व्यवस्थित तरिकाले सुरक्षित गरिन्छ। यो दोस्रो वाक्य भयो। यसले भविष्यमा हिसाब किताब मिलाउन, आर्थिक स्थिति बुझ्न र निर्णय लिन आधार प्रदान गर्छ भने त्यो अब तेर्सो भयो। यसरी 3-4 वाक्यमा लेख्नुहोस् भनेको छ, मैले 3 वाक्यमा लेखिदिएको छु। लेखा अभिलेखको अर्थ लेख्नुहोस् र यसका दुईवटा उद्देश्यहरू लेख्नुहोस् है। सुरुमा लेखा अभिलेख। लेखा अभिलेख भन्नाले कुनै संस्था वा व्यक्तिले गरेका आर्थिक कारोबारहरूको तथ्य र विवरणलाई प्रमाण सहित लेखी राख्ने प्रक्रिया हो भने यसका दुई उद्देश्य के रहेका छन्, कारोबारहरूको पहिचान र व्यवस्थित तथा स्थायी अभिलेख हो। अब फेरि तल माथि दुईटा उद्देश्य लेख्यौँ भने तल 3-4वटा उद्देश्य लेख्ने। यसको व्याख्या तपाईँले किताबमा हेरेर गर्न सक्नुहुनेछ र किताबमा टन्नै व्याख्या दिएको छ, त्यही भएर मैले यो स्लाइडमा समेटेको छैन, जस्ट बुँदा मात्र लेखेको छु। लेखा अभिलेखको कुनै चारवटा उद्देश्यहरू उल्लेख गर्नुहोस्। एकमा कारोबारको पहिचान, दुईमा व्यवस्थित तथा स्थायी अभिलेख, तीनमा कारोबारहरूको वर्गीकरण, चारमा आर्थिक स्थिति पत्ता लगाउने आदि यसका उद्देश्यहरू रहेका छन्। लेखा अभिलेखको उत्पत्तिको बारेमा संक्षेपमा लेख्नुहोस्। भनेको लेखा अभिलेखको उत्पत्ति प्राचीन सभ्यता करिब 5000 वर्ष अघिमा भएको मानिन्छ भने जहाँ माटोका ट्युबलेटमा व्यापार र लेनदेनका वितरण अंकित गरिन्थ्यो भने पछिको सभ्यता समेत कर, सम्पत्ति र व्यापारको हिसाब राख्न प्रचलन फैलिएको छ। आधुनिक लेखा प्रणाली भनेको इटालीका ल्युकास पाचियोली सन् 1494 मा दोहोरो लेखा पद्धतिको सिद्धान्त विकास गरेपछि सुरु भएको मानिन्छ। लेखा अभिलेखको कुनै तीन कार्यहरू, अब लेखा अभिलेखका कुनै तीनवटा कार्य। एक कार्य हो वित्तीय कारोबारको पहिचान गर्न र सहयोग गर्नु, कारोबारहरूको वर्गीकरण गर्नु र सहयोग गर्न सहयोग गर्नु, व्यवस्थित अभिलेख राख्न सहयोग पुर्याउनु आदि यसका कार्यहरू रहेका छन्। मैले अघि नै भनिसकेँ, यसको व्याख्या तपाईँले किताबमा हेरेर सार्न सक्नुहुनेछ। किताबमा टन्नै व्याख्या दिएको छ, त्यही भएर मैले यो स्लाइडमा समेटेको छैन। लेखा विधिको अर्थ लेख्नुहोस् र यसका कुनै दुईवटा कार्यहरू। अघि के भनेको थियो, लेखा अभिलेखको अर्थ लेख्नुहोस् र यसका दुईवटा उद्देश्य लेख्नुहोस् भने यहाँ फेरि लेखा विधिको अर्थ लेख्नुहोस् र यसका दुईवटा कार्यहरू लेख्नुहोस्। लेखा विधिलाई व्यवसाय जगतमा साझा भाषाका रूपमा प्रयोग गरिन्छ भने लेखा अभिलेखको कार्य समाप्त हुने बित्तिकै लेखा विधिको कार्य प्रारम्भ हुन्छ। लेखा विधिभित्र लेखा अभिलेख पनि पर्दछ, जसलाई लेखा विधि भनिन्छ। लेखा विधिका कुनै दुईवटा कार्यहरू निम्न छन्। एक कार्य हो वित्तीय कारोबारहरूको पहिचान गर्न सहयोग गर्नु हो र अर्को कार्य हो कारोबारहरूको वर्गीकरण गर्नु र गर्न सहयोग गर्नु। अब छ साथमा लेखा विधिका कुनै चारवटा उद्देश्यहरू उल्लेख गर्नुहोस्। एउटा कार्य छ व्यवस्थित तरिकाले अभिलेख राख्ने र नाफा तथा नोक्सान पत्ता लगाउनु, आर्थिक वा वित्तीय स्थितिको निर्धारण गर्नु, आर्थिक परिणामको सूचना प्रवाह गर्नु आदि यसका उद्देश्यहरू रहेका छन्। 8। लेखा विधिका कुनै चार कार्यहरू उल्लेख गर्नुहोस्। एक कार्य छ वित्तीय कारोबारहरूको पहिचान र अभिलेख र वर्गीकरण र सारांश। अर्को छ विश्लेषण, व्याख्या, जानकारीको संसार भनेर यसरी दिएको छ। यसका कार्य चारवटा भनेको चाहिँ यहाँ तिनवटा, किताबमा तिनवटा मात्र दिएको छ, अझै एउटा तपाईँले थप्न पनि सक्नुहुनेछ। यति लेख्दा पनि केही फरक पर्दैन, किताबमा यति नै दिएको छ। लेखा अभिलेख तथा लेखा विधिका बीचमा के भिन्नता छ? एकातर्फ लेखा अभिलेख भने अर्कोतर्फ लेखा विधि। यो पनि किताबमा दिएको छ। धेरै बुँदा मैले तिनवटा बुँदा मात्र लिएर आएको छु, तपाईँले अरू दुईटा तिनवटा बुँदा थप्न सक्नुहुनेछ, किताबमा पनि दिएको छ। यसले लेखाविधिको अभिलेख पक्षलाई मात्र समेट्दछ। यो लेखाविधिको पहिलो श्रेणी हो भने लेखाविधि सुरु हुनुभन्दा अगावै लेखा अभिलेख भनिन्छ। सहलेखापालद्वारा लेखा अभिलेख गरिन्छ।
अब लेखाविधि, यसले लेखाविधिको प्रक्रियाहरूलाई समेटेको हुन्छ भने यो लेखाविधिको दोस्रो श्रेणी हो। लेखा अभिलेख अन्त्य भएपछि सुरु हुन्छ। मुख्य लेखापालद्वारा लेखाविधिको मुख्य अभिलेख गरिन्छ। यसरी फरक पनि छुट्याइसकेका छन्। 10मा छ व्यवसायमा लेखाङ्कन गर्नुको आवश्यकता बारे छोटकरीमा लेख्नुहोस्। यो पनि छोटकरी यहाँ लेखिदिएको छु। लेखाविधिका चक्रहरू चरणबद्ध रूपमा, चरणहरूलाई क्रमबद्ध रूपमा लेख्नुहोस्। यसलाई तलमाथि लेख्दा केही पनि गर्दैन, जसरी किताबमा दिएको छ त्यसै गरी लेख्ने हो भने क्रमबद्ध भनेको छ, जसरी लेखेको छ त्यसरी। इक्जाममा नि क्रमबद्ध भन्यो भने किताबमा जसरी दिएछ त्यसरी लेख्ने, तलमाथि लेख्न पाइँदैन। यदि क्रमबद्ध भनेको छैन भने तपाईँले के गर्ने, तलमाथि जहाँ लेख्दा पनि केही फरक पर्दैन। अब फेरि लेखाविधिका चक्र प्रक्रियाका बारेमा छोटकरीमा लेख्नुहोस् भनेको छ। हो, यसरी छोटकरीमा लेख्न भनिसकेपछि हामीले यसरी लेखिसकेका छौँ। लेखाविधिका शाखाहरूको बारेमा छोटकरीमा लेख्नुहोस्। सुरुमा परिभाषा लेख्यौँ र त्यसको लेखाविधिका शाखाहरू लेख्यौँ। एउटा वित्तीय शाखा हो भने अर्को लागत लेखाविधि, व्यवस्थापकीय लेखाविधि हो। विभिन्न प्रकारका व्यवसाय गतिविधिहरूको व्याख्या गर्नुहोस्। एक नम्बरमा उत्पादन गतिविधि, व्यापार गतिविधि र सेवा गतिविधि हो। यसरी तीन प्रकारको व्यवसाय गतिविधिहरू छन्। आजको लागि अन्तिम प्रश्न, लेखाविधिका नैतिक मान्यतालाई परिभाषा गर्नुहोस्। लेखापालका लागि नैतिकताको व्यवहार के के छ त, यसरी चर्चा गर्नुहोस् भनेको छ है। किताबमा दुईटा बुँदा दिएको छ, त्यो दुईटा बुँदा लेखेको छु। यस प्रकार मैले नयाँ पाठ्यक्रम 2082 अनुसार कक्षा 11 विषय कार्यालय सञ्चालन तथा लेखा विषयको एकाइ 1 लेखा अभिलेख तथा लेखा विधिको अवधारणा भन्ने पहिलो पाठ लेखा अभिलेख तथा लेखा विधि बुक किपिङ एन्ड एकाउन्टिङ भन्ने च्याप्टरलाई कम्प्लिट रूपमा सोल्युसन गरिसकेको छु। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको यस विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।